दिगो र प्रकृति मैत्री विकास। सभाध्यक्ष महोदय, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग, अन्य महानुभावहरू एवं मेरा प्यारा प्यारा साथीहरू, झरना संसारका प्रबन्धक सम्पादक श्री वासुदेव अधिकारीको 64औं जन्मदिनको अवसरमा झरना संसारले आयोजना गरेको पाँचथर मेरो गौरव विषयक वक्तृत्व कला प्रतियोगितामा आफ्नो धारणा राख्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। नेपालको 77 जिल्लाहरूमध्ये पाँचथर पनि एक जिल्ला हो। प्रादेशिक विभाजन अनुसार प्रदेश 1मा रहेका 14 जिल्लामध्ये पाँचथर एक भौगोलिक, प्राकृतिक, सांस्कृतिक, आर्थिक तथा शैक्षिक विविधता रहेको जिल्ला हो। यस जिल्लाले नेपालको कुल क्षेत्रफलको 0.84% भूभाग ओगटेको छ। पुरानो संरचना अनुसार 41 गाविस रहेको यस जिल्लामा गणतान्त्रिक सङ्घीयताको स्थापना पश्चात 8 पालिका अन्तर्गत 60वटा वडामा विभाजन गरिएको छ। नेपालको मानचित्रमा पाँचथर जिल्लाको फैलावट 26 डिग्री पोइन्ट 28 मिनेटदेखि 26 डिग्री पोइन्ट 59 मिनेट उत्तरी अक्षांश र 80 डिग्री पोइन्ट 2 मिनेटदेखि 87 डिग्री पोइन्ट 30 मिनेट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। यस जिल्लाले पूर्वमा भारतको दार्जिलिङ र सिक्किम, पश्चिममा तेह्रथुम र धनकुटा, उत्तरमा ताप्लेजुङ तथा दक्षिणमा इलाम र मोरङ जिल्लासँग सिमाना जोडिएको छ। पहाडी, उच्च पहाडी र केही हिमाली भूभागमा फैलिएको यो जिल्ला समुद्री सतहबाट 609 मिटरदेखि 4338 मिटरसम्म फैलिएको छ। पाँचथर जिल्लाको नामाकरणको बारेमा कुनै तथ्यगत प्रमाण नभेटिए तापनि केही शोधकर्ताहरूको आधारमा पाँचथर जिल्ला लिम्बूहरूको भाषा अन्तर्गत पान्थरुथुम शब्दबाट नामाकरण भएको मानिन्छ। पाँचथर जिल्लाको शिक्षा क्षेत्रमा आधारभूत तहदेखि उच्च माध्यमिक तहसम्मका 384 विद्यालयहरू रहेकामा मिक्लाजुङ गाउँपालिकामा रवि क्याम्पस, याङबरक गाउँपालिकामा थर्पु क्याम्पस, कुमाया गाउँपालिकामा यासो क्याम्पस र फिदिम नगरपालिकामा फिदिम क्याम्पस गरी 4 क्याम्पस रहेका छन्। त्यसै गरी वैकल्पिक शिक्षा तथा विशेष शिक्षा को रूपमा 5वटा परम्परागत विद्यालयहरू रहेका छन्, जसमा 2वटा संस्कृत विद्यापीठ, 2वटा गुम्बा र एउटा किराँत मुन्दुनशालाहरू रहेको छ। राष्ट्रिय जनगणना 2068 अनुसार यस जिल्लाको 15 देखि 60 वर्ष उमेर समूहको साक्षरता दर 72.56% रहेको छ, जसमा 84.12% पुरुषहरू र 60.76% महिलाहरू साक्षर छन्। साक्षर नेपाल अभियान सञ्चालन गरी निरक्षरता उन्मूलन गर्ने उद्देश्य अनुरूप पाँचथर जिल्लालाई मिति 2072 4 महिना 9 गते साक्षर जिल्ला घोषणा गरिएको छ। यस जिल्लाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र जैविक विविधता सम्पन्न पर्यटकीय स्थलहरू रहेका छन्। नेपाल सरकारले प्रमुख पर्यटकीय गन्तव्य स्थलको लागि पहिचान गरेका 100वटा मध्ये एक गुरु फाल्गुनन्द सर्किट यसै जिल्लामा पर्छन्। साथै पौवा भन्ज्याङ, सन्दकपुर फालोट, चिवा भन्ज्याङ, लोहाकाली जडीबुटे, हिलियाङ दरबार, कुमाया कुसायक, आगेजुङ गुम्बा, निशान माउला आदि पर्यटकीय स्थलहरू यसै जिल्लामा पर्छन्। आदिवासी जनजातिको बाहुल्यता रहेको यस जिल्लामा बाहुन, छेत्री लगायत अन्य जातिहरूको पनि बसोबास रहेको छ। किराँत आदि धर्म मान्ने मानिसहरूको बसोबास, किराँत, हिन्दू, क्रिस्चियन, किराँत आदि धर्म मान्ने मानिसहरूको पनि बसोबास रहेको छ। विभिन्न ताल तलैयाहरूको धनी मानिने यस जिल्लामा प्रसिद्ध जोरपोखरी, तिम्बु पोखरी, सुके पोखरी, दुध पोखरी आदि रहेका छन्। चर्चित झरनाहरूमा पानवा झरना, मृदुङ्गा झरना, तिनछागे झरना, नाम्दु झरना आदि प्रसिद्ध झरनाहरू रहेका छन्। पाँचथर जिल्लामा रहेका प्रमुख नदी नालामा काबेली, तोमर, हेमा, फेमे, नाम्दु, इन्द्रावती आदि रहेका छन्। पाँचथर जिल्ला वन सम्पदामा धनी जिल्ला मानिन्छ। यस जिल्ला को आर्थिक विकासको मेरुदण्ड पनि कृषि रहेको छ। केही मानिसहरू व्यापार व्यवसायमा छन् भने केही पशुपालनमा निर्भर छन्। यस जिल्लाको भौगोलिक विविधताका कारण हावापानीमा पनि फरक फरक रहेको छ। जिल्लाको उत्तरी भागमा चिसो हावापानी पाइन्छ भने जिल्लाको दक्षिणी भागमा तातो हावापानी पाइन्छ। भौगोलिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, राजनैतिक, आर्थिक, पर्यटकीय विविधता रहेको भएको पाँचथर मेरो गौरव हो, जहाँ म जन्मिएर शिक्षा लिने क्रममा छु। यसै क्रममा, यसै अध्ययनकै सिलसिलामा रहँदा पाँचथरको गौरवलाई वक्तृत्व कला मार्फत पस्कन पाउनु मेरो गौरवको कुरा हो र पाँचथरमा रहेको गौरवको रक्षा गर्नु हाम्रो कर्तव्य हो। हामी सबै मिलेर आफ्नो जन्मभूमिको रक्षा गर्न जोड दियौँ भन्दै मेरा विचारहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय पाँचथर।